अयुब, तिमीले मलाई धोका दियौ। आजबाट मलाई कल नगर। तिमी यस्तो छौ मलाई थाहा थिएन। मलाई भेट्न बोलाएर अरूको हात समातेर हिँड्यौ। जब तिमी म भन्दा बाहेक अरूलाई नै माया गर्छौ भने मसँग प्रेमको नाटक किन गर्यौ? आजबाट मलाई कल, एसएमएस केही नगर। म सधैँको लागि मरिसक्यो भन्ठान्नु। Good bye.
किन हो दादा, हजुर त टेन्सन देख्नुहुन्छ नि।
त्यस्तो केही होइन बुनु, हल्का टेन्सन त भइहाल्छ नि।
भन्नुहोस् न दादा, हजुरलाई के भयो?
अस्ति हामी भेटेको दिन। Hello baby.
Hello.
के गर्दैछौ?
बाबा, म हजुरलाई नै सम्झिरहेको थिएँ अनि हजुरसँग बोल्न मन लागेर कल गरेको।
किन अत्तिन्छौ बेबी? अब हाम्रो चाँडै बिहे पनि हुँदैछ, भेट्नलाई किन अत्तालिनु पर्यो?
त्यो त हो बाबा, तर यसो गरौँ न बाबा, आज हामी भेटौँ न।
ओके, हुन्छ त्यसो भए। कहाँ भेट्ने त?
जाउँ न नजिकैको मन्दिरमा।
ओके हुन्छ, तिमी त्यहीँ आउन त, म त्यहीँ वेट गरेर आउँछु।
हस् बाबा, बाई, लभ you.
ल त baby, love you too, bye. भएको यति मात्र हो।
टेन्सन नलिस दादा, बुवाको मलाई नम्बर दिनुहोस्। टेन्सन नलिस दादा, यो सबै म मिलाउँछु। टेक केयर दादा, बाई।
हजुर जुना बोल्नुभएको?
हजुर हो।
म आयुबको बहिनी कृष्ण।
भन्नु न।
दादा एकदमै टेन्सनमा हुनुहुन्छ। अस्ति हजुरलाई भेट्न बोलाउनु भएको रहेछ र त्यो दिन दादासँग म हिँडेको थिएँ। हजुर भेट्न आउँदै हुनुहुन्छ भन्ने कुरा मलाई दादाले भन्नुभएको थियो। म र दादा हजुरलाई भेट्न कुरिरहेका थियौँ, तर हजुर आउनु भएन। धेरै बेर कुर्यौँ हामीले। हेर्नुहोस्, गलत नसोच्नुहोस्। आयुब दादा र म बिच पवित्र दाजुबहिनीको सम्बन्ध छ। हामी बिच रगतको नाता नभए पनि भावनात्मक नाता छ र सँगै हिँड्दैमा गलत सोचिहाल्नु हुँदैन। सँगै हिँड्ने दिदीबहिनी पनि हुन सक्छन्, आफन्त जो कोही पनि हुन सक्छन्। दादाले हजुरलाई धेरै माया गर्नुहुन्छ, तर त्यो मायालाई हजुरले बुझ्नु भएन।
I'm sorry.
हजुरको कारणले दादा एकदमै टेन्सनमा हुनुहुन्छ। धेरै दिन भयो न केही खानुहुन्छ न केही बोल्नुहुन्छ, टोलाएर मात्र बसिराख्नुहुन्छ। तपाईँको मायामा पागल भइसक्नु भएको छ। तपाईँले धेरै गलत डिसिजन लिनुभयो।
सरी।